जेनजी पुस्तालाई म हार्दिक बधाई स्वागत गर्न चाहन्छु। उहाँहरूप्रति म साँच्चै नै अन्तर्हृदयदेखि नै उहाँहरूलाई सफलताको कामना गर्छु। त्यस निम्ति अहिलेको यो आन्दोलनको क्रममा जुन ढङ्गको क्षति हुन पुगेको छ त्यो त अपूरणीय नै छ। त्यसैले शहीदहरूको चाहिँ उचित सम्मान सहित अब नयाँ पुस्ताले चाहिँ राजनीतिलाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने दिशातिर उहाँहरू जानुपर्छ। त्यो अहिलेको अनुभवले पनि देखायो, राजनीति त सामान्य खेल खेले जस्तो विषय त होइन रहेछ, यो त एकदम निर्मम हुँदो रहेछ। यहाँ त सत्य र असत्य, ठिक र बेठिक, राम्रो नराम्रोको बिचको त भयङ्कर द्वन्द्व हुँदो रहेछ भन्नेको त घटनाले देखायो। त्यसैले चाहिँ यो राजनीतिक यी नियमहरूलाई बुझेर वैकल्पिक नयाँ राजनीति अगाडि बढाउनुको निम्ति उहाँहरू अगाडि जानुपर्छ र उहाँहरूले जुन यो त्याग र बलिदानबाट जुन नयाँ इतिहास कोर्नु भएको छ त्यसलाई जोगाएर आगामी दिनमा देशको नेतृत्व गर्ने ढङ्गले उहाँहरू प्रस्तुत हुनुपर्छ, तयारी गर्नुपर्छ। हामी जस्ता पुरानो पिँढीका मान्छेहरूले उहाँहरूलाई सघाउन हामी सदैव तयार हुन्छौँ।